कतिपयलाई त हाम्रो बस्ने हाम्रो मेयर साहबको नाम पनि थाहा छैन।
अहिले पानीको आँसु होइन, म रगतको आँसु बगाइराखेको छु यो पुलको गति देखेर। दलीय व्यवस्थाबाट आएर दमकको गाउँको मानिसहरू आएर यो पुल तयार गरे।
ज्यामिरगढी र भद्रपुर जोड्ने सिमानामा एउटा पुल बन्यो, हडिया पुल बन्यो। अब हामीलाई ठुलो राहत मिल्यो भनेर एउटा उत्साह थियो। 2065 सालदेखि बनेको 2 करोड 31 लाखको लागतमा सुरुवात भएको पुल 15 वर्ष पछाडिको अवस्थामा कस्तो देख्न सकिन्छ भनेर तपाईँलाई यो दृश्य देखाउँदाखेरि छर्लङ्गै हुन्छ। हरेक निर्वाचनको समय, हरेक समयमा चुनावी नाराको रूपमा हडिया पुललाई लिने गरिन्छ। जब चुनाव आउँछ त्यति बेला हडिया पुललाई हामी ठुलो बनाउँछौँ, नयाँ बनाउँछौँ, यसको स्तर उन्नति गर्छौँ। आज यो पुल अब यस्तो बनिसकेको छ कि यहाँ कोही पनि हिँड्न नसक्ने अवस्थामा बनिसकेको छ। जनताको आँखामा छारो हाल्नका लागि आज जितेका उम्मेद्वारहरूलाई यसले गिज्याइरहेको अवस्था रहेको छ। यहीँबाट यसले भनिरहेको छ, तपाईँहरूलाई भोट हामीले दिएर जितायौँ, तर आज हामीले यही शास्ति भोग्नुपर्ने अवस्था सिर्जना भइरहेको छ। दैनिक जसका सयौँ व्यक्तिहरू आज यो बाटो हिँड्न सक्ने अवस्था रहेको छैन।
अब त्यति बेला कस्ता गरे, यो भ्रष्टाचारै भ्रष्टाचार, अति भ्रष्टाचार भयो। भ्रष्टाचारहरूलाई सजाय गर्ने कसैले केही माध्यम सोचेन। यो बुढासिंह उँभो, यो पवित्र नेपाललाई जम्मै जुठै जुठो पारियो। विचार गरोस् भनेर नेपाल सरकारलाई अहिले पनि म अनुरोध गरिराखेको छु। र विचार गरेन भने हामी नेपाली जनता, यो नेपाली जनताले कहिले कुनै हालतमा सहने छैन।
भत्किएको लगभग आजभन्दा 2-3 वर्ष अगाडि पनि भत्किएको हो। कैयौँपल्ट हामीले सुनवाई गरेका थियौँ, पुल भत्कियो, यसको मर्मत गरौँ भनेर हामीले वार्डमा, पालिकामा आग्रह पनि गऱ्यौँ, कैयौँपल्ट ल्याएर पनि देखायौँ। तर देखाए पनि उही माटो छर्ने अनि अलिअलि कसो बाँससास लगाएर टालटुल गरेर चलाइँदै गरेको थियो। तर अब चाहिँ यो पुलको पुरै जीर्ण अवस्थामा गएको छ। यो पुललाई पुरै नयाँ निर्माण गर्नुपर्ने अवस्थामा आएको छ। बाटोघाटोहरू बढेर गएका छन्। पुल साँघुरो छ, पुलको चौडाइ साँघुरो छ। एक त एउटा गाडी हिँड्नलाई पनि गाह्रो भइरहेको अवस्थामा पनि यो अवस्था आएको छ। एउटा अटो हिँड्नलाई गाह्रो भइरहेको छ। यहाँका स्थानीय व्यक्तिहरूलाई बहुत गाह्रो भएको छ। नानीहरू पढाउनलाई 2 किलोमिटर पर पर स्कुल छ भने यहाँ 15 किलोमिटर, 20 किलोमिटर घुमाएर चाहिँ गाडीहरू घुमाएर चाहिँ विद्यालय नानी पढाउनु पर्ने अवस्था आएको छ।
अब यहाँ ठुला बडा मान्छेहरू आउनुभयो, तर छैन, अहिलेसम्म केही उपाय नै छैन। आज
बिर्तामोडकै सबैभन्दा सस्तो, गुणस्तरीय र भरपर्दो फर्निचरको खोजीमा हुनुहुन्छ भने हामीलाई सम्झिनुहोस्। अनलाइन सोफा सेन्टर, बिर्तामोड सिटी सेन्टरबाट उत्तरतिर धिमाल चोक। फोन नम्बर 9851275627, 9746279760।
अवस्थामा छ। हिजो तपाईँले नै सुरु गरेको पुल हो ज्यामिरगढीको पुल, आज दर्जनाको अवस्था छ। तपाईँ देख्न त सक्नुहुन्न।
यो मेरो अवस्थामा यो पुल बनोस् भनेर 6 लाख रुपियाँको इस्टिमेट हो। 6 लाख रुपियाँको इस्टिमेट गराएको हो हामीले। अब अहिले गएर यो गति भएको छ र यो दलीय व्यवस्थाबाट आएर दमकको गाउँको मानिसहरू आएर यो पुल तयार गरे। अब त्यति बेला कस्ता गरे, यो भ्रष्टाचारै भ्रष्टाचार, अति भ्रष्टाचार भयो। भ्रष्टाचारहरूलाई सजाय गर्ने कसैले केही माध्यम सोचेन। यो बुढासिंह उँभो, यो पवित्र नेपाललाई जम्मै जुठै जुठो पारियो। यो अलिकति नेपाल सरकारले विचार गर्छ कि गर्दैन, विचार गरोस् भनेर नेपाल सरकारलाई अहिले पनि म अनुरोध गरिराखेको छु। र विचार गरेन भने हामी नेपाली जनता, यो नेपाली जनताले कहिले कुनै हालतमा सहने छैन। र यो तुरुन्तको तुरुन्त यसलाई जीर्णोद्धार गरेर 6 हजारको लागतमा पुग्ने गरिकन उभेको हो। म प्रधानमन्त्रीको अवस्थामा यो पुलको लागि अरूले हुँदैन भनेर कसले गर्दा हुन्छ त भनेर भन्दा त्यति बेला केशव कुमार बुढाथोकी थिए। अनि यो क्याबिनेटमा राखेर भन्दा राजालाई भन्नु नभनी हुँदैन भने। अनि राजाका पनि दामोदर शमशेर मामाको हस्तेबाट चाहिँ पुगेर बिन्ती गरेकै हो।
आज यो अवस्थामा पुगेको छ, हेर्नु त।
त्यो अवस्थामा पुगेर देश दर्शन कार्यक्रममा पश्चिममा सारा टुर गरेर आएर मैले सरकारलाई बिन्ती गरे हो, बिन्ती पत्र चढाएको हो। र अब त्यहाँ गरिदिनु भनेर त्यति बेला प्रधानमन्त्री मरिचमान सिंह भएको हुँदा म मरिचमानले यो त्यो गरिदिने, हरिया पुल, बाटो, बिजुली इत्यादि जे जे चाहिँ आवश्यक पर्छ प्रधानमन्त्रीसँग सल्लाह लिएर गरिदिने भन्नु चाहिँ भएकोलाई केही कुराहरू नागेर जम्मै भन्छ नि। अब यो अवस्थामा पुग्नु नि बडो उ छ। यहाँ यसो हेर्दाखेरि विरक्त लाग्दछ। म यो मेरो अति दुःख गरेको थिएँ। अहिले पानीको आँसु होइन, म रगतको आँसु बगाइराखेको छु। यो पुलको गति देखेर तुरुन्तको तुरुन्त गर्दिनँ म।
30 लाखमा बनेको पुल अरे, तर यो 10 वर्ष नपुग्दै यो पुल भत्केर गएको छ। यो पुल भत्केको लगभग आजभन्दा 2-3 वर्ष अगाडि पनि भत्केको हो। कैयौँपल्ट हामीले सुनवाई गरेका थियौँ, पुल भत्कियो, यसको मर्मत गरौँ भनेर हामीले वार्डमा, पालिकामा आग्रह पनि गऱ्यौँ, कैयौँपल्ट ल्याएर पनि देखायौँ। तर देखाए पनि उही माटो छर्ने अनि अलिअलि कसो बाँससास लगाएर टालटुल गरेर चलाइँदै गरेको थियो। तर अब चाहिँ यो पुलको पुरै जीर्ण अवस्थामा गएको छ। यो पुललाई पुरै नयाँ निर्माण गर्नुपर्ने अवस्थामा आएको छ। बाटोघाटोहरू बढेर गएका छन्, पुल साँघुरो छ, पुलको चौडाइ साँघुरो छ। एक त एउटा गाडी हिँड्नलाई पनि गाह्रो भइरहेको अवस्थामा पनि यो अवस्था आएको छ। एउटा अटो हिँड्नलाई गाह्रो भइरहेको छ। यहाँका स्थानीय व्यक्तिहरूलाई बहुत गाह्रो भएको छ। नानीहरू पढाउनलाई 2 किलोमिटर पर पर स्कुल छ भने यहाँ 15 किलोमिटर 20 किलोमिटर घुमाएर चाहिँ गाडीहरू घुमाएर चाहिँ विद्यालय नानी पुऱ्याउनु पर्ने अवस्था आएको छ। ताकि 8 बजी विद्यालयमा जाने विद्यार्थीलाई तयार गर्नुपर्ने, अहिले 6 बजी जान तयार गर्नुपर्ने हुन्छ बच्चाहरूलाई। त्यो भएको कारणले गर्दाखेरि सरकारको ध्यान जाओस्, यो किसिमको काममा सरकारको ध्यान जाओस्, बनेका संरचनाहरू राम्रोसँग बनियोस्, पारदर्शी होस् र स्थानीयहरूले चाहे जाइकाले पनि दुःख नपाओस्। भोलि एम्बुलेन्स हिँड्दै गर्दाखेरि एम्बुलेन्सले बाटोमा बिरामी बोकेर आउँदै गर्दाखेरि यो खाल्डोमा परेर त्यो उपचार हुन गएको बिरामीलाई पनि अझ मरणसर्ने अवस्थामा नपुऱ्याओस् भन्न हामी चाहन्छौँ। र अर्को कुरा के छ भने जुनसुकै पनि तपाईँको संरचना बन्दाखेरि अलिकति सरकारले ध्यान पुर्याउनु पर्ने अवस्था पनि आउँछ। किनभने यसमा तपाईँको कति लगानी भएको छ, त्यो लगानी अनुसारको मापदण्ड अनुसारको पुल भयो कि भएन भन्ने कुराहरू पनि जोडिन्छन्। यसमा स्थानीय सरकार, यहाँका स्थानीय साथीहरू सबै एकमुष्ट हुनुपर्ने अवस्था पनि आएको छ। देशको अवस्था र यो पुलको अवस्था मैले आज एउटै देखिरहेको छु। त्यसैले म यहीँबाट भन्न चाहन्छु, हामीहरू जुनसुकै काम गर्दा पनि अलिकति सोच विचार गरेर गरौँ, जनताको लागि गरौँ, दुईवटा कामहरू गरौँ, राम्रो काम गरौँ, दुईवटा मात्रै गरौँ तर राम्रो काम गरौँ भन्ने चाहिँ सबैमा भावना जागोस्। यो पुल भत्किँदै गर्दाखेरि यसको जिम्मेवारी भद्रपुरले पनि लिनुपर्छ र मेची नगरले पनि लिनुपर्छ। किनभने यो दुइटै चाहिँ नगरपालिकाको जोडिने एउटा सिमाना पनि हो र भद्रपुरबाट आउँदै गरेका साथीहरूलाई पनि गाह्रो र चन्द्रगढीबाट आउँदै गरेका साथीहरूलाई पनि गाह्रो। अर्को मेन पोइन्ट यसमा के छ भने यो बाटो सिधै एयरपोर्टमा गएर जोडिन्छ। एयरपोर्टमा जोडिँदाखेरि भारतबाट आउने साथीहरू पनि यही बाटो भएर चाहिँ हिँड्ने गर्नुहुन्छ। उहाँहरूले फर्किँदाखेरि कहाँबाट फर्किने भन्नुहोस् त? एउटा टाइम लिएर आउनुभएको हुन्छ एयरपोर्ट पुग्नको लागि, त्यो टाइम यो पुलमा आइपुग्दाखेरि सकिएको हुन्छ। उहाँको के अरे प्लेनको टिकटहरू छुटिसकेको हुन्छ, उहाँको प्लेन छुटिसकेको हुन्छ। त्यो भएको कारणले गर्दाखेरि हामी के भन्छौँ भने यो संवेदनशील संरचनाहरू चाँडोभन्दा चाँडो बनाइयोस् र चाँडोभन्दा चाँडो मर्मत गरियोस् भन्दै मेरा दुई शब्दहरू।
यो त हाम्रो होइन 2 वर्षदेखि नै यसो भच्किआइरहेछ होइन, कति दुर्घटना भइसक्यो होइन। हामी त अब यहीँको बासिन्दा होइन, युवा, हामीलाई पनि धेरै उतो कतिपटक भइसक्यो। यहाँको प्रहरीलाई लिएर हामीले कति प्रहरीलाई भन्यौँ होइन, प्रहरीलाई ल्याएर यो झारहरूको कारणले गर्दा अब यहाँ धेरै एक्सिडेन्ट बढ्यो भनेर हामी झारहरू आएर काट्यौँ होइन। झारहरू काटेर त्यसपछि पनि धेरै यो बिस्तारै बिस्तारै भत्किन थाल्यो होइन। त्यसपछि यहाँ ल्याएर हामीले फलामको गल त्यो फलामको त्यो पाइपहरू ल्याएर हामीले राख्यौँ, अलिकति रहन्छ कि बा भनेर गाडीहरू आउन अलिकति सजिलो हुन्छ भनेर हामीले ल्याएर त्यो पनि सपोर्ट दियौँ होइन। अनि अब धेरै एक्सिडेन्ट बढ्न थाल्यो। त्यसपछि हामीले यो बाँसहरू ल्यायौँ होइन। कतिपय त बाँसहरू मान्छेहरू गाडी अब इमर्जेन्सी हुन्छ, कसैलाई एयरपोर्ट के हुन्छ इमर्जेन्सी भनेर कतिले ढुङ्गाहरू यहाँको छेउछाउको ढुङ्गाहरू के के बोकेर ल्याएर यहाँ राख्नुहुन्छ होइन। कतिले यता समातेर के गरेर पक्रेर पठाउनुहुन्छ। तर धेरै हामीले होइन यताबाट जान्छ नि एक्सिडेन्ट हुन्छ, हामीलाई धेरै दुःख लाग्छ क्या। यहीँको मान्छे होइन अब हेर्दा हेर्दै दुःख एक्सिडेन्ट हुन्छ, देखिन्छ, प्रत्यक्ष देखिन्छ क्या।
हेर्दा हेर्दै एक्सिडेन्ट देखिन्छ।
अब यस्तो हुँदा हुँदा पनि हामीले यहाँ नगरहरूलाई भन्यौँ होइन, वाडाहरूलाई भन्यौँ कहाँ पुग्नुपर्छ भनेर हामीभन्दा नि अलिकति ज्येष्ठ दाईहरूलाई सोधेर कहाँ के गर्नुपर्छ भनेर हामी सोध्यौँ। तर आउनुभयो, कतिजनाले हेर्नुभयो, हेरेर होइन, तर कसैले केही उपाय दिनु भएन क्या, केही छैन अहिलेसम्म होइन। 2 वर्षभन्दा बढी भइसक्यो, अहिलेसम्म केही भएको छैन क्या यहाँ।
अहिलेसम्म जस्तो थियो त्यस्तै अवस्था, बिग्रेको अवस्थामा छ।
जस्तो थियो त्योभन्दा झन् बिग्रेको अवस्थामा छ। अब यति भन्दा नि होइन को को आउनुभयो यहाँ, ठुला बडा मान्छेहरू आउनुभयो, तर छैन अहिलेसम्म केही उपाय नै छैन। आज अब यो धेरै दुर्घटना बढेको कारणले गर्दा यो बोटहरू हामीले बोटहरू होइन हाम्रो दाईहरूले ल्याएर को कसले बोट राख्नुभयो, अलिकति एक्सिडेन्ट रोकिन्छ कि बा भनेर।
अब त तपाईँको यस्तै अवस्था थियो 2-4 दिनदेखि यहाँ कुनै बाइक पनि छिर्न नसक्ने अवस्था छ।
हजुर हजुर, यस्तै अवस्था भयो भने त यहाँ बाइक होइन मान्छे पनि छिर्न गाह्रो हुन्छ।
अब तपाईँ युवा पुस्ता र हिजोको दिन भोट दिएर जिताएका नेताहरूले के गरे भनेर
खोइ अहिलेसम्म त देखिँदैन, केही गरेको छैन जस्तो लागेको छ। कतिपयलाई त हाम्रो बस्ने हाम्रो मेयर साहबको नाम पनि थाहा छैन, के गर्नु हुँदैछ के छैन अहिलेसम्म छैन क्या, एउटा केही पनि गर्नै भएको छैन। जानुहुन्छ आउनुहुन्छ हेर्नुहुन्छ, यसो बजेट छुट्याउँछु, खोइ अहिलेसम्म छैन, केही गर्नुभएको छैन।
हजुरको ज्यामिरगढी 15 नम्बर पऱ्यो,
हजुर, यतापट्टि जमिनगढी 15 हो, हाम्रो यता भद्रपुर 9, म चाहिँ भद्रपुर 9 बस्ने।
यता हाम्रो भद्रपुर। आज यिनै सवारी साधनहरू लगायत स्थानीयवासीलाई यात्रा गर्नको लागि कठिन भइरहेको हँडिया पुलको दुर्दशा हामी तपाईँलाई देखाइरहेका छौँ। अनुगमन नभएको पनि होइन, पटक पटक अनुगमन भएको हँडिया पुल जहाँ हिजो सानो प्वाल पर्दादेखि सुरु भएको आज यहाँनिर यात्रा गर्नको लागि जो कोहीलाई हम्मे हम्मे पर्छ। यस्तो सडकमा तपाईँको गाडी।